हेलो, जय मसीह सबैजनालाई। आफ्टर लङ टाइम, धेरै समय पछाडि फेरि पनि म तपाईँहरूको सामुन्ने आएको छु। मेरो केही व्यस्तताको कारणले गर्दा धेरै समय भएको थियो भिडियो नबनाएको, तर आज म तपाईँहरूको माझमा फेरि पनि अर्को विषयको बारेमा कुरा गर्न गइरहेको छु, जुन चाहिँ हो हेलोवीन। हजुर, तपाईँलाई थाहा छ, यो 31 अक्टोबरको मानिसहरूले हेलोवीन सेलिब्रेट गर्ने गर्छन्। जब तपाईँ बजारमा जानुहुन्छ सेप्टेम्बर महिनाको अन्तिमतिर, अक्टोबरको सुरुवातमा तपाईँहरूले चारैतिर देख्न थाल्नुहुन्छ डरै लाग्दा अनुहार भएको मान्छेहरू, कपडाहरू, यो सब हेलोवीनको लागि गरिएको। यताउतिको मान्छेले त्यसलाई एउटा चाड जसरी मान्छन् र तपाईँले देख्नुहुन्छ सानो बच्चाहरू चक्लेट लिन गएको, घर घरमा फर्सी काटेर अनुहार बनाएको, घरको डेकोरेसन गरेको, डरै लाग्दो मरेको मान्छेहरूको हड्डीहरू झुन्डाएको तपाईँले त्यो सबै देख्नुहुन्छ। तर के हामी क्रिस्चियन भएर यो कुरालाई गर्ने हो? के हामी 2020मा छौँ भनेर हाम्रो बच्चाहरूलाई सेलिब्रेट गर्न दिनु हो यो कुरा? के हामी 2020मा छौँ, नानीहरू चक्लेट लिन जान्छन्, अलिकति मजा हुन्छ भनेर यसलाई इन्डोर्स भन्नु खोजेको कि यसलाई हामी ग्रहण गर्नु र यसमा पार्टिसिपेट हुनु, ए जाउँ न सँगै मिलेर भनेर यसलाई मनाउनु के राम्रो कुरा हो कि नराम्रो कुरा हो? आज हामी यसको बारेमा हेर्नेछौँ। अहिले हेलोवीनलाई क्रिसमसभन्दा अलिकति कम मनाउने गर्छन्। क्रिसमस फर्स्ट ठाउँमा छ र हेलोवीन सेकेन्ड ठाउँमा छ। यो विदेशमा मानिसहरूले त्यस्तो मनाउने गर्छन्। सबै मरेका आत्माहरूलाई आदर गर्नका लागि गरिएको हो, जुन चाहिँ इङ्ल्यान्डबाट सुरु भएको। यो ट्रिक अर ट्री भन्ने, जो चाहिँ बच्चाहरू गएर चक्लेटहरू लिने गर्छन् अर्का घरबाट थाप्ने, त्यो सबै मरेका आत्माहरूको, यो ट्रिक अर ट्री भन्ने जो चाहिँ बच्चाहरू गएर चक्लेटहरू लिने गर्छन् अर्का घरबाट थाप्ने, त्यो सबै मरेका आत्माहरूलाई आदर गर्नका लागि गरिएको हो, जुन चाहिँ इङ्ल्यान्डबाट सुरु भएको थियो, जहाँ चाहिँ मानिसहरूले खानेकुरा माग्थे र घरमा कसैको मरो छ भने त्यो मानिसहरूले, मरो भएको घरको मानिसहरूले ती अरू मान्छेलाई, माग्ने मान्छेलाई खाना दिन्थे कि तिनीहरूले त्यो मरेको मान्छेको लागि प्रार्थना गरिदियोस्, त्यसको आत्माले शान्ति पाओस् भनेर प्रार्थना गरिदियोस् भनेर चाहिँ तिनीहरूलाई खानेकुरा दिने गर्थे। यो अनुहारमा रङ लगाउने, अनेक प्रकारको लुगा लगाउने, डरै लाग्दो अनुहार बनाउने, यो कहाँदेखि आयो भन्दा जब समर सकिएर जब विन्टरतिर लागिन्छ, त्यतिखेर उनीहरूले विश्वास गर्छन् कि अर्को वर्ष सुरु भएको छ। जब विन्टर पसिन्छ, त्यसलाई चाहिँ मृत्युको सिजन भनिन्छ, किनभने चिसो हुन्छ, बाहिर जाडो हुन्छ, अन्धकार छिट्टो हुन्छ, त्यही भएर। र उनीहरूले विश्वास गर्थे कि त्यतिखेर चाहिँ एउटा ट्रान्जिसन हुन्छ, भन्नु खोजेको आत्मिकी संसार र शारीरिक संसार, आत्माको संसार र शरीरको संसार मिक्स हुन्छ दुवैवटा भनेर विश्वास गर्थे। र जब उनीहरूले विश्वास गर्थे कि घरबाट बाहिर निस्किँदा नराम्रो आत्माहरू हुन्छ र त्यो नराम्रो आत्माले हामीलाई केही नराम्रो गर्न सक्छ, त्यही भएर त्यो नराम्रो बाहिरको आत्माहरूलाई झुक्क्याउनका लागि हामी पनि तिनीहरू जस्तो हौँ, हामी पनि अनेक प्रकारको लुगा लगाउँ जुन चाहिँ डरै लाग्दो हुन्छ, अनुहारतिर रङ लगाउँ, डरै लाग्दो बन्यौँ र बाहिर जाउँ त्यो दिन, र त्यो आत्माहरूले हामीलाई तिनीहरूकै आफ्नो मान्छे भनेर हामीलाई केही पनि गर्दैनन् भन्ने हेतुले, भन्ने तरिकाले चाहिँ उनीहरूले अनुहारमा रङ लगाउने, नराम्रो डरै लाग्दो बनिने चलन निकालेको हुन्। अनि तपाईँले देख्नुहुन्छ घरको अगाडि बलमा चक्लेटहरू राखेको वा त फर्सीहरू राखेको तपाईँले देख्नुहुन्छ। उनीहरूले विश्वास गर्थे कि जब त्यो दुष्ट आत्मा वा त त्यो भूत आउँछ घरमा, त्यो फलफुल, फर्सी वा त चक्लेटहरू देखेर त्यो खुसी हुन्छ र घरभित्र आउँदैन।
भनेर चाहिँ विश्वास गर्थे। त्यही भएर यो फलफुल, यो फर्सीलाई बाहिर राखिएको हो। सायद तपाईँलाई लाग्छ होला कि हेलोवीन केही त्यस्तो नराम्रो होइन, मजा हुन्छ, नानीहरूसँग बाहिर जान पाइन्छ, चक्लेट ल्याउँछ नानीहरूले भनेर तपाईँलाई केही पनि त्यस्तो खतरा छैन जस्तो लाग्छ होला। तर जब यसको असली कुरा जान्नुहुन्छ, यो कहाँबाट आएको, कहाँबाट सुरु भएको, यो एउटा साविन भन्ने चाडबाट आएको हो। यो अक्टोबरको अन्तिम दिनमा यो साविन भन्ने चाड मनाउँथे। त्यो दिन चाहिँ मरेको मान्छेहरूको आत्मा फेरि पनि घरमा फर्केर आउँछ वा त त्यो ठाउँमा सबै मरेको आत्माहरू बिउजेर आउँछन् भनेर विश्वास गर्छन्। र क्याथोलिक चर्चबाट नोभेम्बर 1मा हरेक आत्मालाई आदर गर्ने भनेर अर्को कुरा, अर्को नयाँ चाड जस्तो क्याथोलिक चर्चले निकाल्यो। यसलाई चाहिँ भनिन्छ अल सोल्स डे। त्यो चाहिँ सबै आत्मा, मरेको मानिसहरूको आत्मालाई आदर गर्ने दिन निकाले क्याथोलिक चर्च। त्यो पछाडि भन्न थाले अल हलो इभ, त्यहाँदेखि अल हेलोवीन, त्यहाँदेखि हेलोवीन नाम त्यहीँदेखि आएको हो। किन आत्मिक रूपमा भनिन्छ कि एउटा मान्छे मरेपछि त्यसको आत्मा सधैँभरि बाँचिरहन्छ। भन्नु खोजेको यतै हुँदी भड्केर हिँडिरहन्छ वा त यतै चारैतिर हुन्छ, त्यस्तो भन्ने कुरामा उनीहरू विश्वास गर्छन्। वा त त्यो परिवारसँग आएर कोही बेला बात गर्ने वा त हात हेर्ने वा त धामी झाँक्री गर्दाखेरि तिनीहरूसँग बोल्ने भन्ने कुरामा विश्वास गर्छन्। तर हाम्रो बाइबलले के भन्छ? हाम्रो बाइबलले भन्छ कि एकखेप मरेपछि त्यो मान्छेलाई केही थाहा हुँदैन। र यहाँ बाइबलले भन्दछ पहिलो कोरिन्थी 15:50 देखि यहाँनिर भन्दछ कि परमेश्वरले हामीलाई कहिले नमर्ने शरीर दिनुहुन्छ। उहाँ जब आउनुहुन्छ र हामीलाई स्वर्गीयमा उठाइ लानुहुन्छ, त्यहाँनिर भन्दछ कि जतिजना मरेका छन् तिनीहरू बौरी उठ्नेछन्। र त्यो होइन कि मरेपछि तपाईँको आत्मा यता र उता हल्लिन्छ, त्यो होइन, तपाईँको आत्मा सुत्नेछ। मैले भन्नु खोजेको होइन कि आत्माहरू छैनन्। तपाईँलाई थाहा छ, जब शैतान लाई परमेश्वरले स्वर्गबाट खेदाउनु भयो, उसले एन्जलहरू लिएर आए, स्वर्गदूतहरू, जुन चाहिँ नराम्रो आत्मा बन्ने तिनीहरू छन्। तर मरेपछि तपाईँको आत्मा यताउता भड्किने त्यस्तो केही हुँदैन। मरेपछि मरेको मरेको हुन्छ र तपाईँलाई केही ज्ञान हुँदैन। तपाईँ यो जीवनको बारेमा पनि बिर्सिनुहुन्छ। बाइबलले भन्छ, म तपाईँलाई देखाउँछु फेरि पनि। यदि तपाईँ हेर्नुहुन्छ उपदेशक 9:5 भने यहाँनिर राम्ररी भनेको छ, तर मरेकाहरूले त केही पनि जान्दैनन्। एकचोटि मरेपछि तपाईँ च्यानमा हुनुहुन्छ, तपाईँ त्यहीँ सुत्नुहुन्छ। र यो चाड हेलोवीनले जे सिकाउँछ त्यसको एक्कासी भिन्दाई छ जुन बाइबलले हामीलाई सिकाउँछ। हेलोवीनले भन्छ कि आत्माहरू आउँछ, भड्किन्छन् तिनीहरूलाई आदर गर्नका लागि, तर बाइबलले भन्छ एकचोटि मरेपछि परमेश्वर आउँदा मात्रै तपाईँ बिउजिनुहुन्छ र तपाईँ मरेपछि तपाईँलाई केही पनि थाहा हुँदैन, किनभने यहाँ बाइबलले भन्दछ कि मरेकाहरूले केही पनि जान्दैनन्। यदि तपाईँ विश्वास गर्नुहुन्छ कि मरेको मान्छे बोल्यो तपाईँलाई भने त्यो गलत हो। बाइबलले राम्ररी भन्छ कि मरेकाले केही पनि जान्दैनन् र हामी शरीरमा छौँ भने मरेका मानिसहरू र हाम्रो कुनै कनेक्सन हुँदैन, भन्नु खोजेको कुनै पनि जोडन मिलन हुँदैन। र यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ आयुब 14:12 पनि यसै भन्दछ, यसरी नै मरणशील मानिस ढल्छ र कहिले उठ्दैन। जबसम्म आकाशहरू मेटिँदैनन् मानिसहरू बिउजिने छैनन्, अर्थात् आफ्ना निन्द्राबाट तिनीहरू फेरि कहिले उठ्ने छैनन्। जे हेलोवीनले सिकाउँछ त्यसको भिन्दै कुरा बाइबलले हामीलाई सिकाउँछ। तपाईँहरू यहाँनिर बाइबलमा देख्न सक्नुहुन्छ दोस्रो कोरिन्थी 11:14मा, र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतहरूको भेष धारण गर्छन्। यसकारण यो कुनै अनौठोका कुरा होइनन् कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेष बदल्छन्। शैतानले अचम्मको कामहरू पनि गर्न सक्छ। यहाँनिर भेष लगाउँछन्, भेष पहिरिन्छन्, बदलिन्छन् हामी जस्तो देखिनलाई, राम्रो जस्तो देखिनलाई, ज्योति जस्तो चम्किनलाई यहाँनिर भन्दछ र हामीलाई लट्याउँदछ त्यसले। हामी नअल्मलियौँ यस्तो कुरामा। हामी क्रिस्चियन भएर अन्धकारका कुरामा, शैतानका कुरामा, संसारको ढाँचामा चल्नु हुँदैन। सायद कतिजनाले भन्नुहुन्छ होला, यो त हरेक वर्ष आउने चाड हो। सायद कसैले हामीलाई नराम्रो भन्छन् होला, यदि हाम्रो नानीहरूलाई खेल्न दिएन वा त जान दिएनौँ, त्यसमा पार्टिसिपेट गर्न दिएनौँ भने भन्छन् होला। तर परमेश्वरको वचनले हामीलाई राम्ररी भन्दछ कि हामी तिनीहरूको बीचबाट निस्केर आउनु पर्दछ। दोस्रो कोरिन्थी 6:17 भन्दछ, यसकारण तिमीहरू तिनीहरूको बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। प्रिय मित्र, सायद तपाईँलाई लाग्छ होला यो हेलोवीन केही पनि होइन, नर्मल कुरा हो, चक्लेट दिने र लिने, फर्सी काटेर घरको अगाडि राख्ने, त्यस्तो मात्रै लाग्छ होला। तर यो नर्मल छैन। कतिवटा देशमा यो चाड आउँदा मान्छेहरू मार्छन्, साँच्चीकै जिउँदो मान्छेलाई बलि चढाउँछन्। तपाईँलाई थाहा छ अमेरिकामा कतिवटा स्टोर, बजार, जुन चक्लेटहरूको बजार हुन्छ त्यसलाई रेन्ट गरेर शैतानी काम गर्ने, भूत प्रेतको काम गर्ने मानिसहरूले गएर पूजा गर्छन्। त्यहाँनिर हरेक चक्लेटमा नराम्रो आत्माहरू लगाउने। यदि तपाईँ यो चाड मनाउनुहुन्छ भने तपाईँ आफ्नो घरमा शैतानलाई बोलाउनुहुन्छ। हामी ख्रीष्टको परिवार हौँ, शैतानका होइनौँ। आफ्नो बच्चाहरूलाई लुगा लगाइदिएर, बच्चाहरूलाई अर्कै भेष पहिरिएर बाहिर नपठाउनुहोस्। बाइबलले राम्ररी भन्दछ, व्यवस्था 6:4 परमप्रभु एउटै परमेश्वर हुनुहुन्छ। 6:4-5 भन्दछ, आफ्ना छोराछोरीलाई सिकाऊ। के सिकाउनु? परमप्रभु एक्लै परमेश्वर हुनुहुन्छ, अरू कोही पनि छैन। राम्रो काम सिकाउने तपाईँको काम हो। आफ्नो छोराछोरीहरूलाई सिकाउनुहोस्। छोराछोरीहरू रिसाउँछन् होला तपाईँले हेलोवीन मनाउन दिनु भएन भनेर, तर सिकाउने काम तपाईँको हो। आफ्नो बच्चालाई शैतानको हातमा नदिनुहोस्, तर हेलोवीन को बारेमा सिधा भन्नुहोस् कि यो शैतानको हो। हामीले अहिले हेऱ्यौँ कि जे पनि हेलोवीनले एक्सप्लेन गर्छ त्यो बाइबलको विरुद्ध छ। बाइबलमा काहीँ पनि भनेको छैन कि मृत्युलाई आदर गर्नु, मरेकाहरू फेरि भट्केर आउँछन्, तिमीहरूसँग बात मार्छन्, केही त्यस्तो भनेको छैन। बाइबलले राम्ररी भनेको छ, मरेको मान्छेहरू सुत्छन् र परमेश्वर आउँदा मरेकाहरू बौरी उठ्नेछन्, होइन भने तिनीहरूले केही पनि जान्दैनन्। अघि हामीले हेऱ्यौँ, एकचोटि मरेपछि निया हुन्छ। भन्नु खोजेको बिचमा यता आउने उता जाने, बातचित गर्ने त्यस्तो केही पनि हुँदैन। हामीले राम्ररी हेऱ्यौँ। यसै कारण यो हेलोवीन हाम्रो क्रिस्चियन जातिको होइन, यो शैतानिक हो र यसबाट हामी टाढा बस्नुपर्छ। यदि यो चाड तपाईँ मनाउनुहुन्छ भने शैतानलाई आफ्नो घरमा निम्तो गर्नुहुन्छ। त्यसो नगर्नुहोस्।
सानो हेलोवीनको बारेमा यति नै भन्दै सबैलाई जय मसीह। यदि तपाईँलाई कुनै पनि प्रश्न छ भने तल कमेन्टमा लेख्नुहोला, छैन भने प्रभुलाई धन्यवाद होस्। Thank you very much.